नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कुलिङ अफ पिरियडको छेडखानीमा प्रधानमन्त्री ओलीलाई नै छानबिनको दायरामा ल्याउन प्रचण्डको माग। काङ्ग्रेस र एमालेको वैचारिक राजनीति ठूलो संकटमा रहेको जिकिर। एक वर्षको अवधिमा 133वटा निर्माण तथा आपूर्ति कम्पनी कालो सूचीमा, 20वटा कम्पनी निलम्बनमा। र डाना कपमा नेपाली टोलीलाई ऐतिहासिक सफलता। केन्याको सकर एकाडेमीलाई 3-0ले पराजित गर्दै नेपाली टिम उपाधि चुम्न सफल। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियड सम्बन्धी छेडखानीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिनको दायराभित्र ल्याउनुपर्ने माग गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको क्रियाकलापका कारण कुलिङ अफ पिरियड सम्बन्धी छेडखानीमा प्रधानमन्त्रीले संलग्न भएको आधार पुष्टि भएको जिकिर गर्नुभयो। उहाँले यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री ओलीले लिनुपर्ने समेत बताउनुभयो। एमाले पार्टीको नेतृत्वकै कारण कुलिङ अफ पिरियडमा छेडखानी भएको उहाँको जिकिर थियो। यस्तै अध्यक्ष प्रचण्डले नेपाली काङ्ग्रेस र एमालेको वैचारिक राजनीति ठूलो संकटमा परेको बताउनुभयो। उहाँले अहिले वैचारिक राजनीतिक संकट नभएको पार्टी माओवादी केन्द्र मात्रै भएको दावी गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा बोल्दै आउनुभएका राष्ट्रिय युवा संघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल निलम्बनमा पर्नु भएको छ। खरेलले सामाजिक सञ्जाल मार्फत एमालेको भावी अध्यक्ष विद्या भण्डारीलाई बनाउनु पर्ने मत राख्दै आउनु भएको थियो। राष्ट्रिय युवा संघ नेपालको विधान अनुसार खरेललाई सम्पूर्ण जिम्मेवारीबाट पदमुक्त गर्दै एक वर्षका लागि संगठनबाट निलम्बन गर्ने निर्णय गरिएको महासचिव रमेश चौलागाईले जारी गरेको पत्रमा उल्लेख छ। आफू विरुद्धको निलम्बन अन्यायपूर्ण र पूर्वाग्राही रहेको भन्दै खरेल आक्रोशित हुनुभएको छ। खरेलमाथि पोखरामा भएको महाधिवेशनमा अध्यक्ष मण्डलका सदस्यलाई अभद्र व्यवहार गरेको आरोप लगाउँदै स्पष्टीकरण दिन निर्देशन दिएको थियो। खरेलले गैरजिम्मेवार र अराजक जवाफ पठाएको, केन्द्रको निर्देशन अवज्ञा गर्दै प्रदेश कमिटिको सचिवालय बैठक राखेको र स्वेच्छाचारी तथा मनोमानी गतिविधि गरेको आरोप लगाइएको छ। एक वर्षको अवधिमा 133वटा निर्माण तथा आपूर्ति कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2081 साउनदेखि 2082 असार मसान्तसम्ममा आपूर्तिकर्ता तथा निर्माण कम्पनी कालो सूचीमा परेका हुन्। यस्तै कालो सूचीमा परेका 5वटा कम्पनी भने कालो सूचीबाट हटाइएको छ। 20वटा कम्पनी निलम्बनमा परेको कार्यालयले जनाएको छ। सार्वजनिक खरिद प्रक्रियामा शर्त पूरा नगर्ने कम्पनीलाई सार्वजनिक निकायको सिफारिसमा कालो सूचीमा राख्न सक्ने व्यवस्था रहेको छ। कालो सूचीमा राखेपछि निश्चित अवधिभर नयाँ खरिद प्रक्रियामा सहभागी हुन रोक लगाइने व्यवस्था छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सप्तरीको रूपिनी गाउँपालिका 2 पौवामा सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लागेर एक दम्पतिको मृत्यु भएको छ। आज बिहान स्थानीय 45 वर्षीय बालेश्वर खड्क मण्डल र उहाँकी श्रीमती 42 वर्षीय राजकुमारीको विद्युतबाट चल्ने सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लाग्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उदय कुमार राईले जानकारी दिनुभयो। आफ्नै घरमा सिटी रिक्सा चार्ज गर्न खोज्दा पहिला श्रीमानलाई करेन्ट लागेपछि छुटाउन जाँदा श्रीमतीलाई समेत करेन्ट लागेको थियो। करेन्ट लागेपछि दुवैजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। डाना कप 2024मा नेपाली टोलीले ऐतिहासिक सफलता हात पारेको छ। डेनमार्कको हिल्स होल्समा सम्पन्न खेलमा AG 10 football academy, golds football academy र नेपाल फुटबल एकाडेमीको संयुक्त अन्डर 14 टिमले यो प्रतियोगितामा उपाधि जित्दै इतिहासमै पहिलो पटक डाना कपमा सफलता हात पारेको हो। फाइनल खेलमा नेपाली टिमले केन्याको इलाइट सकर एकाडेमीलाई 3-0ले पराजित गर्दै उपाधि चुमेको हो। निर्णायक खेलमा रिहान बुढा मगर, नोवा राई र अररिड्स गुप्ताले गोल गर्दै जित सुनिश्चित गर्न सफल भएका हुन्। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।